वडा अध्यक्षले के विकास गर्नु गरे छैन। पहिला भोट माग्ने बेलामा त या गर्छु वा गर्छु, तपाईँहरूले हामीलाई मलाई जिताइदिनुहोस्, म गाउँमा विकास गर्छु भनेर भन्नुभयो।
म हजुरकै।
अब के यही हो, यो सर जङ्गलको ठाउँ छ, केही विकास त के विकास भएको र यस्तै अनि
हजुर हजुर, ए हजुर
10 दिन 15 दिन लाग्नुपर्छ त कति बच्चा बोकेर जानुपर्छ, कति वृद्धहरू बुढाबुढी हिँड्न नसक्ने छ, तर धाउनुपर्छ दिनको।
यहाँ।
विकास त के अब के यही हो, यो सर जङ्गलको ठाउँ छ, केही विकास त के विकास भएको र यस्तै।
हजुर हजुर, ए हजुर।
अब वृद्ध भत्ता अहिले 6 महिना भयो पाएको छैन बाबु।
स्वागत छ मिथिलान्चल टुडे टिभीको नयाँ प्रस्तुति कार्यक्रम हेलो सरकारमा। र दर्शकवृन्द, कार्यक्रम हेलो सरकार लिएर उपस्थित भइसकेको छु म सरताज आलम, क्यामेराम्यान रुपेशको साथ। र दर्शकवृन्द, आज हामीहरू कार्यक्रम हेलो सरकारलाई निरन्तरता दिँदै रौतहट जिल्लाको गुजरा नगरपालिका वार्ड नम्बर 3 मा उपस्थित भइसकेको छौँ। र एकदमै यहाँका वार्डाध्यक्ष हुनुहुन्छ गजेन्द्र कुमार चौधरीज्यू र उहाँले यस वाडाका वासीहरूलाई के कस्तो एकदमै भन्दाखेरि विकास गर्नुभएको छ, यस वाडामा वाडावासीहरूलाई के कस्तो सुविधा दिएको छ, 5 वर्षको अन्तरालमा के कस्तो एकदमै विकास भयो, पूर्वाधार विकास या जनताको के कस्तो गुनासो रहेको छ, त्यो सबै बुझ्नका लागि हामीहरू वार्ड नम्बर 3 मा उपस्थित भइसकेको छ। र आज हामीसँग एकदमै एउटा अङ्कल जुट्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। हजुरको के नाम पर्यो?
मेरो ईश्वर प्रधान।
हजुर यही वाडाको वासी हुनुहुन्छ?
हजुर, म यही 3 नम्बर वडा, मेरो घर पनि यही हो।
अनि हजुर चाहिँ वाडाध्यक्षसँग कतिको सन्तुष्ट हुनुहुन्छ?
अब विकास निर्माणको काम सम्बन्धी कुरा गर्नुपर्दाखेरि अब खासै सन्तोषजनक कार्यहरू यो 4 वर्षको उहाँको कार्यकालमा त्यति सन्तोषजनक देखिँदैन।
देखिँदैन है।
हजुर, देखिँदैन।
के कस्तो गुनासो रहेको छ हजुरको?
अब कुनै पनि विकास निर्माणको कामहरू कुनै एउटा ठोस काम केही पनि भइरहेको छैन हाम्रो यो वडामा। खालि त्यो जुन गिटी बालु, तपाईँको ग्रेभल, माटोको कामहरू, यस्तै सामान्य कामहरू मात्रै भइरहेछ कि यस्तो सामान्य कामहरू त यसको अहिलेको परिस्थिति अनुसार यो त अटोमेटिक हुने चिजहरू हुन्।
अटोमेटिक जनताले पाउने सेवा सुविधा चाहिँ छैन खास गरेर।
हजुर, जनताले पाउने सेवा सुविधाबाट पनि त्यति सन्तोषजनक देखिएको छैन। अहिले 3 नम्बरमा चाहिँ तपाईँको सिमरी भन्ने ठाउँमा एउटा झोलुङ्गे पुल बनेको छ, त्यो चाहिँ अलिकति राम्रै काम भएछ।
त्यो वाडाध्यक्षले बनाएको हो कि हाम्रो नगरपालिकादेखि हो?
त्यो अब नगरकै बजेट हो, नगरकै थ्रोबाट बनेको हो।
अनि नगरपालिकादेखि कतिको सन्तुष्ट हुनुहुन्छ हजुर नगर प्रमुखदेखि?
नगर प्रमुखबाट पनि त्यति सन्तोषजनक छैनौँ हामीहरू। उहाँको कार्यशैलीहरू जुन हुनुपर्ने, रोजगारीको व्यवस्था हुनुपर्ने, तालिम सिपमूलक तालिमहरूको व्यवस्था हुनुपर्ने, त्यस्तो नीतिहरू केही पनि देखिँदैन। नयाँ भिजनहरू प्रस्तुत केही पनि देखिँदैन उहाँहरूको योजनाहरूमा। खालि चुनावी टार्गेट केन्द्रित गरेर त्यस सम्बन्धी मात्रै बजेटहरू प्रस्तुत गरेको देखिन्छ। सानो सानो बजेटहरू जुन त्यस्तो त अटोमेटिक हुने चिज हो, मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु। यस्तो चिजहरू भनेको त समय विकास हुने क्रममा त्यस्तो चिजहरू अटोमेटिक हुँदै जान्छन् के।
एकदम एकदम
अहिलेको हामीलाई आवश्यकता भनेको के हो भने वैज्ञानिक समाजको आवश्यकता। समाज चेतनशील भयो भने, समाज शिक्षित भयो भने त्यस्तो विकासहरू अटोमेटिक हुन्छ। सबभन्दा पहिला के हुनु पर्यो? बेरोजगारी अन्त्य हुनु पर्यो, रोजगारीको सिलसिला प्रदान गर्नु पर्यो आफ्नो नगरमा, नगरवासीलाई तपाईँको सिपमूलक तालिमहरूको व्यवस्था सिर्जना गर्नु पर्यो, समाजलाई चेतना फैलाउनु पर्यो, शिक्षित समाजको अवधारणा प्रस्तुत गर्नु पर्यो। अनि त्यस्तो कुरा भइसकेपछि, जब यिन कुराहरू पुरा भइसकेपछि विकास निर्माणको कामहरू त मलाई लाग्छ यो सँगसँगै आफै तीव्र गतिमा अगाडि बढ्छ।
एकदमै। हस् त, धन्यवाद हजुरलाई। हामीहरू पनि त्यसै पनि एउटा आज हामीसँग दिदी जुट्नु भएको छ, उहाँसँग कुरा गर्न चाहन्छु। हजुर के नाम पऱ्यो दिदी?
मेरो नाम गीता माझी।
अनि के भन्छ हजुर, यही वाडाको वासी हुनुहुन्छ है?
हजुर, म यही वडाको वासी हो।
अनि के कस्तो छ, वाडाध्यक्षले विकास गर्नु भएको छ कि छैन यहाँ?
वडा अध्यक्षले के विकास गर्नु गरे छैन। पहिला भोट माग्ने बेलामा त या गर्छु वा गर्छु, तपाईँहरूले हामीलाई मलाई जिताइदिनुहोस्, म गाउँमा विकास गर्छु भनेर भन्नुभएको थियो।
म हजुरकै हो होइन,
हजुरकै लागि जनताहरूले सहयोग गर्यो भने म पनि तपाईँहरूलाई साथ सहयोग गर्छु, विकास गर्छु भन्नुभएको थियो। खोइ अब अहिले जितिसकेपछि त अब एकपल्ट फर्केर हेर्न पनि आउनुहुन्न।
मात्र आश्वासन दिएछ,
हामीले देखेर नमस्कार, पहिला चुनावमा भोट चाहिँदा उसले नमस्कार गर्थ्यो, अहिले हामीले नमस्कार गऱ्यो भने नमस्कार पनि फर्काउँदैन। अनि यस्तो वडा अध्यक्ष छ हेर्नु, गाउँको विकास भनेको केही छैन।
नमस्कार पनि फर्काउँदैन।
अब अर्को चुनाव आउन लागिसक्यो, 5 वर्ष बितिसक्यो। मान्छेको ठाउँ ठाउँमा हेर्नु पर्छ 5 वर्षमा कतिसम्म विकास गरिरहेछ, तर हाम्रो वाडाले पनि विकास गरेको छैन, नगरले कसैले पनि गरेको छैन।
अनि के कसो छ हाम्रो जुन महिलाहरूको लागि धेरै जसो हाम्रो आउँछ सरकारबाट होइन सेवा सुविधाहरू, सिकाइहरू, त्यो हाम्रो वाडामा चलाउँछ कि चलाउँदैन नगरपालिकाले?
अब अरू ठाउँमा दियो दिएन त्यो त थाहा भएन सर, तर जुन हाम्रो यो सिमरी टोलमा हाम्रो गाउँमा चाहिँ त्यस्तो महिलाहरूलाई विकास आछ, यस्तो सिलाइ बुनाइ आछ, यस्तो यस्तो विकास आछ भनेर चाहिँ कहिले पनि खबर आइँदैन।
कहिले पनि सूचना हक अधिकार यो चाहिँ अहिले यस्तो यस्तो कार्यक्रम आएको भनेर सूचना आउँदैन?
कहिले सूचना कहिले आइँदैन त्यस्तै, त्यो चाहिँ कहिले पनि सूचना आउँदैन।
अनि कहाँ छ यहाँ वाडा कार्यालय? धेरै टाढा छ कि?
वडा कार्यालय त यहाँबाट लगभग हिँडेर पैदल यात्राले गयो भनेदेखि 2 घन्टाको बाटो।
2 घन्टाको बाटो है।
हजुर,
अनि कहाँ एकै साइडमा बिचमा राख्नुपर्ने थियो होइन?
त्यो त हामीले धेरै फोकस गरेको, हामीलाई टाढा भयो, हाम्रो सिमरीवासीहरूलाई टाढा भयो भनेर धेरै फोकस गर्यो, तर उहाँहरूले हाम्रो कुराहरू सुनवाई गर्नु भएन, उहीँ बनाइदिनु भयो अहिले।
वाडा कार्यालय एउटै भवनमा छ, 3 र 4 सायद एउटै भवनमा।
हजुर हजुर, एउटैमा हो।
ए अनि अरू के कस्तो गुनासो रहेको छ हजुरहरूको?
अब गुनासो त धेरै छ नि सर। अब चुनाव आउन लागिसक्यो, अहिलेसम्म गाउँमा केही विकास भएको छैन। जस्तो बुढाबुढीको वृद्ध भत्ता अहिले 5-6 महिना लाग्न लागिसक्यो, सबै ठाउँमा बाँडिसक्यो। हाम्रो नगरपालिकामा हाम्रो वडामा बाँडेको छैन, किन दिएन?
शिक्षा क्षेत्रमा कस्तो छ?
शिक्षाको लागि पनि अब त्यस्तै हो, यहाँ राम्रो शिक्षाहरू छैन।
गुणस्तर शिक्षा छैन है?
हजुर, राम्रो छैन। अब शिक्षामा नि कति ठाउँमा अब कपडाहरू वितरण हुन्छ, धेरै विकासहरू भयो। अब बाल विकास भत्ताहरू छ, तर हाम्रो यहाँ त्यस्तो छैन।
अनि आउँदो चुनावमा हजुर कस्तो नेतालाई एकदमै प्रतिनिधित्व दिनुहुन्छ?
अब आउँदो चुनावमा त आफ्नै गाउँबाट वडा अध्यक्ष उठाएर हाम्रै भोटले जिताएर विकास गरेर देखाउने भन्ने अब क्षमता छ।
एकदमै जसले हाम्रो लागि विकास गर्छ त्यसलाई जिताउने होइन?
हजुर हजुर, जसले हाम्रो लागि विकास गर्छ त्यसलाई विकास त सबैले गर्छु नै भन्छ नि सर।
ए
अब तैपनि आफ्नो गाउँको भयो भने त हामीले समाउन पाइयो नि, आफ्नो गाउँकोलाई जिताउन पायो भने।
समाउन पाइयो, आफ्नो हातमा हुन्छ होइन?
हजुर, आफ्नो हातमा हुन्छ, त्यही भएर आफ्नो गाउँकैलाई जिताउने कोसिसमा छु।
ए हस्, एकदम हस्, धन्यवाद हजुरलाई यति भनिदिनु भयो।
Thank you.
हजुरको के नाम पर्यो काका?
मेरो युवराज ग्यावाली,
अनि युवराजजी हजुर यहीँ वाडाको वासी हुनुहुन्छ है, वार्ड नम्बर 3।
म यहीँ वडावासी।
अनि वार्ड नम्बर 3 को वासी हुँदाखेरि हजुरको वाडाध्यक्ष साहबले वार्ड नम्बर 3 मा के कस्तो विकास गर्नुभएको छ?
के छ भने एउटा कुरा, कुनै पनि राजनीतिक दलको कार्यकर्ता त्यो एउटा समाजसेवाबाट अभिप्रेरित भएर चाहिँ नि समाजको सेवा गरेर अथवा कुनै पनि पार्टीको एउटा चाहिँ नि अथवा कार्यकर्ता लेभलबाट राजनीति गरेको व्यक्तिले नै भोलि गएर उसले राजनीति सफल गर्न सक्छ, समाजसेवा गर्न सक्छ। तर यहाँ के छ भने टिकटको दौरानमा चाहिँ हामीलाई चाहिँ हरेक पार्टीहरूले चाहिँ नि कस्तो व्यक्तिलाई टिकट दिन्छन् भनेदेखि कोसँग बढी पैसा छ, कोसँग चाहिँ बढी लाठी छ, कसको अगाडि पछाडि धेरै मान्छेहरू चाहिँ नि लाठी लिएर लाग्न सक्छन्, त्यस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ नि टिकट दिएर जिताउने र त्यस्ता व्यक्तिले जसले चाहिँ नि राजनीतिको के हो अर्थ त्यो बुझेकै छैन, अनि त्यो व्यक्तिलाई टिकट दिएर जिताइसकेपछि त्यो व्यक्तिले के गर्छ त? राजनीति भन्ने कुरो अलिक उनी छैन। त्यसले गर्दाखेरि नै हाम्रो यहाँको अवस्था पनि त्यही हो। अब मैले भन्नुपर्दाखेरि मैले नाम त नतोकौँ, तर त्यस्तै किसिमको अवस्था हाम्रो यहाँ यो वडामा पनि भएकोले गर्दाखेरि अलिकति हरेक कुरामा विकासका कुराहरूमा हामी पछाडि नै छौँ। र त्यसको साथसाथै फेरि हाम्रो अब निर्वाचित गजेन्द्र चौधरीजी हुनुहुन्छ, उहाँको वास्तवमा उहाँ हुन त उहाँ एउटा चाहिँ उहाँका चाहिँ नि भन्न अग्रजहरू पनि एउटा चाहिँ समाजसेवाबाट अभिप्रेरित भएर आएका हुन्, होइन, त्यही सिलसिलामा उहाँलाई पनि दियो। तर त्योभन्दा पनि उहाँले चाहिँ के गर्नु पर्थ्यो भने चाहिँ नि कुनै पनि गाउँका चाहिँ आफ्नो वडाको विकासको कार्यक्रममा चाहिँ नि वडावासीहरूलाई चाहिँ नि सबैको राय सल्लाह लिएर र पाएक पर्ने ठाउँमा कुनै पनि किसिमका सेवाहरू मतलब विकासका निर्माण त्यो गर्नुपर्ने ठाउँमा उहाँले त्यसो नगरिकन प्रायः गरेर आफ्नै टोलमा, मैले अब हुन त विरोधै गर्यो भन्नु होला, तर वास्तवमा चाहिँ आफ्नो एउटा चाहिँ फोकस सिमरा गाउँ बाहेक उहाँले अन्त केही पनि गर्ने त्यस्तो किसिमको चाहिँ नि परिपाटी उहाँले गर्नु भएन। जस्तै मैले भन्नुपर्दा त्यही एउटा चाहिँ अहिले स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकी 2 कोठलीको स्वास्थ्य चौकी छ, त्यहाँ सुने लगभग 40 लाखको चाहिँ नि योजनामा त्यो स्वास्थ्य चौकी बनेको भन्ने कुरो छ। त्यो कुरो पनि यो वडाका लगभग चाहिँ सबै साथीहरूसँग सबै जनतासँग राय सल्लाह गरेर चाहिँ त्यो उहाँले गर्नु भएन। त्यो अलिकति कमसेकम राय सल्लाह लिएको भए सायद सबैको बिच एरियामा हुन्थ्यो कि, एउटा गुनासो त्यहाँ छ। अर्को कुरो त्यहाँ सामुदायिक भवन जुन बन्दैछ लगभग 70 लाखको योजनामा चाहिँ सामुदायिक भवन बन्दैछ भन्ने कुरो छ। हामीले के सल्लाह दिएको थियौँ भने यस्ता निर्माण कार्यहरू गर्दाखेरि कमसेकम सबैको राय सल्लाह लिएर सबैलाई पाएको पनि ठाउँमा बिच एरियामा चाहिँ नि तपाईँले यो संरचना बनाउनु भयो भने सबैलाई फाइदा हुन्छ भनेर सल्लाह दिँदा दिँदै पनि उहाँले अब हामीहरूको सल्लाहलाई अब किन मान्नु भएन, अब चाहिँ त्यो उहाँले नै जान्नु होला। त्यसले गर्दा वास्तवमा उहाँको चाहिँ नि एउटा भन्न एउटा चाहिँ समाजसेवीबाट उहाँ प्रेरित भएर आएको भए तापनि तर उहाँको काम गराइ चाहिँ नि त्यति साह्रो चाहिँ नि चित्त बुझ्दो किसिमको चाहिँ भएन अहिले भन्नुपर्दाखेरि।
ए अनि यहाँ चाहिँ हाम्रो वाडामा जुन वृद्ध भत्ताहरू होइन, हाम्रो नगरपालिका कसरी वितरण गर्छ? जस्तै कि टाइममा गर्छ, समयमा गर्छ कि गर्दैन, धाउनु पर्छ जनतालाई, के कस्तो छ यहाँ?
एकदमै विडम्बना। नगरपालिका कुरा गर्ने हो भने त हाम्रा त झन् नगरपालिका जुन मेयर हुनुहुन्छ नि उहाँ त एक त कर्मचारीबाट आएको, उहाँ कुनै राजनीति गरेको व्यक्ति होइन। कर्मचारीबाट आएको हुनाले उहाँसँग चाहिँ अब जनता थियो, उहाँसँग पैसा थियो, जसले गर्दा कुनै एउटा पार्टीले चाहिँ उहाँलाई चाहिँ नि टिकट दिएर उहाँले जित्नुभयो, राम्रै गर्नुभयो। हामीलाई पनि आशा लागेको थियो उहाँले राम्रै गर्नुहुन्छ भन्ने लागेको थियो। तर उहाँ एउटा कर्मचारीमा चाहिँ पहिला आबद्ध भएको हुनाले समाजसेवा के हो, राजनीति के हो भन्ने कुरो उहाँले अलिकति नबुझेकोले गर्दाखेरि सायद मलाई लाग्छ धेरै कुरामा चाहिँ नि नगरपालिका एकदमै एकदमै पछाडि छ। जस्तै भन्नुपर्दा केही महिना अगाडि चाहिँ नि बालहरूको चाहिँ जुन जुन भत्ता थियो, बालबालिका दिन जुन भत्ता थियो, त्यो बालबालिकाको चाहिँ त्यो भत्ता बाँड्ने क्रममा चाहिँ त्यहाँ हामीले हेर्दाखेरि बिचरा एउटा कुनै पनि एउटा चाहिँ निर्दोष एउटा चाहिँ सामान्य एउटा गरिब एउटा चाहिँ बच्चाको चाहिँ एउटा 400-500 जुन महिनाको भत्ताको जुन 4-5 महिनामा मतलब चाहिँ 5-6 हजार रुपियाँ पैसाको लागि बिचरा बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म कुर्दा पनि उसले चाहिँ नि त्यो भत्ता नपाएर एउटा बच्चाको चाहिँ भत्ता लिनलाई लगभग 3 दिन 4 दिनसम्म नै बराबर चाहिँ धाउने त्यस्तो किसिमको अवस्था देखियो। र त्यहाँ बिचरा त्यो तातो घाममा चाहिँ त्यहाँका चाहिँ ती हाम्रा चाहिँ नि ती भत्ता लिन गएका ती महिलाहरू बिचरा त्यो देख्दाखेरि हामीलाई यति दर्दनाक पीडा हुन्थ्यो कि यस्तो यो के गरेको होला, यति पनि मिलाउन नसक्ने के होला यो। सायद राजनीति गरेको व्यक्ति पहिलादेखि नै भएको भए त सायद त यस्तो हुन्थेन होला जस्तो हामीलाई महसुस भयो। तर हामीले केही कुरो पनि बोलेनौँ बोल्न चाहिँ। र विकास निर्माण काममा पनि उहाँले अब मानौँ यो नगरपालिकामा उल्लेखनीय काम केही पनि छैन, आज केही छैन।
केही पनि छैन।
एउटा बल्ल तल्ल एउटा चाहिँ त्यो झोलुङ्गे पुल सिमरीमा एउटा देख्यो नगरपालिकाले एउटा गरेको, तर त्योभन्दा बाहेक कहाँबाट हुन्छ चाहिँ नि अब चाहिँ ऊ सामान्य अलिअलि गिटी छरछार गर्यो, त्यसपछि गएर चाहिँ त्यो बजेट त्यत्तिकै सक्यो। त्यसपछि गएर अलिकति चाहिँ नि मतलब 200 150 200 चाहिँ नि ढलानहरू गर्ने र नाला गर्ने, त्योभन्दा बाहेक नगरपालिकाले उल्लेखनीय काम अहिलेसम्म नमुना योग्य काम अहिलेसम्म केही पनि गरेको छैन। र त्यसो भएको हुनाले हामीलाई चाहिँ अलिकति र त्यसको साथसाथै फेरि अर्को एउटा कुरो के आयो भने नगरपालिका नेपाल सरकारको धारणा के हो भने तपाईँको चाहिँ नि भन्न केन्द्रीकृत नभएर विकेन्द्रीकरण प्रणालीमा चाहिँ नि गएको हुनाले अब नगर
अझ अङ्कल जुड्नु भएको छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हजुरको के नाम पर्यो अङ्कल?
हजुर, मेरो नाम राजकुमार पहरी, गुजरा नगरपालिका वार्ड नम्बर 3 सिमरी।
अनि यहाँको जुन वार्ड अध्यक्ष हुनुहुन्छ उहाँसँग कतिको सन्तुष्ट हुनुहुन्छ हजुर?
अहिले हाल भन्नुपर्दाखेरि अब यो हामी अहिले गुजरा नगरपालिका अन्तर्गत विगत चाहिँ हजुरको साबिकको गाविस, हाल गुजरा नगरपालिका वार्ड नम्बर 3 सिमरी अन्तर्गतमा चाहिँ तपाईँको हामी नगरपालिका वासी भनेर भन्नुपर्दा चाहिँ वास्तवमा अलिकति पीडादायकै छौँ। किन भनेर भन्नु होला भने जति नगरमा विकास हुनुपर्ने हो त्यो खालको यो सिमरीमा चाहिँ त्यति विकास भएको मलाई चाहिँ लाग्दैन। त्यति
जस्तै के कस्तो विकास नभएको जस्तो लाग्छ?
जस्तै हजुरको अहिले यहाँ लगभग समथिङ यो गुजरा नगरपालिका वार्ड नम्बर 3 सिमरी अन्तर्गत चाहिँ 280 घरधुरी छन् हजुर। यसको लागि हामीले सुरक्षाको हकको लागि पनि यहाँ चाहिँ तपाईँको चारैपट्टि जङ्गलले घेरिएको, उत्तर लगभग 6 किलोमिटर हाइवे, दक्षिण जङ्गलसया भन्ने ठाउँ चाहिँ तपाईँको समथिङ 5 किलोमिटर र बिचको एउटा टापु क्षेत्र, यो टापु क्षेत्रमा तपाईँको सुरक्षाकर्मीहरू, प्रहरी चौकीहरू त्यस्तो खालको वातावरण छैन। त्यो भएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यो विषयमा हामीले धेरै पटक कुराहरू पनि उठाइसकेका छौँ, तर यहाँ अलिकति भनौँ न त्यस्तो खालको नेतृत्व गर्ने खालको नेताको चाहिँ कमी भएको कारणले हो या यहाँ प्रायःजसो क्षेत्री बाहुनभन्दा जनजाति बेसी भएको कारणले त्यति राजनीतिक पहुँच चाहिँ नभएको कारणले गर्दाखेरि यहाँ त्यति विकासले फड्को मार्न सकेको छैन।
अनि के को सेवा सुविधा दिन्छ हाम्रो वार्ड अध्यक्ष नगरपालिकाले? जस्तै वृद्ध भत्ता छ, बाल पोषण भत्ता छ, यो टाइम टाइममा वितरण गर्छ कि गर्दैन?
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद यो प्रश्नमा चाहिँ। यो विषयमा चाहिँ वास्तवमै भन्ने हो भने यहाँको बाल पोषण भत्ता, हजुरको वृद्ध भत्ता आजसम्म मेरो नातिनीसँगै छ, यहाँ बोकिरहेको छ, अगाडि नै छ हजुर, होइन सर? अहिलेसम्म दसौँचोटि त म आफै पुगिसकेँ कार्यालयमा र कार्यालयका साथीहरूले यो मिलेन त्यो मिलेन भनेर विभिन्न बाधा अडचन आलोचना गराएर चाहिँ अड्काएर चाहिँ अहिलेसम्म नपाएको अवस्था छ। त्यस्तै वृद्ध भत्ताको लागि, यो सामाजिक भत्ताको लागि पनि अब नगरपालिका पहिला वडाबाट वडाको सचिवले यहीँ गाउँमै आएर वितरण गरिदिनुहुन्थ्यो, त्यो हिसाबले गर्दा बुढाबुढीलाई सजिलो हुन्थ्यो। आज अब त्यो भत्ता लिनको लागि नगरपालिका पुग्नुपर्ने हुन्छ। नगरपालिका पुग्दाखेरि अटो रिजर्भ गरेर जाँदाखेरि एकजना बराबर 500 रुपियाँ लिन्छ हजुर। एक दिन गएर फर्केर आउँदाखेरि त्यो भत्ता सेवा सुविधा लिएर आउन पाइँदैन।
मिल्दैन, के मिलेन कसो मिलेन भनेर फर्काएर पठाइदिन्छ। त्यसो गर्दा 3-4 चोटि जाँदाखेरि उनीहरूको लगभग 4000 त अटो भाडामै सकिसकेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यति सजिलो चाहिँ छैन।
अनि युवा स्वरोजगार भन्ने एउटा कार्यक्रम पनि चलेको थियो नेपालमा होइन, त्यस्तो किसिमले हाम्रो वाडामा युवाहरूलाई केही दिएको थियो कि?
हजुर, अह, त्यो थाहा भएन हजुर। हामीलाई यहाँ त्यस्तो खालको जानकारी नै हुँदैन। यो टापु क्षेत्र भएको हो या के हो, मैले अगाडि पनि भनिसकेको छु तपाईँलाई।
अनि वाडाले त यस्तो जानकारीहरू दिन्छ होला नि?
हजुर, यो विषयमा हामीले जानकारी नै हुँदैन, बिल्कुल जानकारी नै हुँदैन हामीलाई।
जानकारी नै दिँदैन वाडाले? एहे, अनि जस्तो कि यहाँ उत्खनन पनि हुन्छ यता बकैयातिर, के कस्तो छ?
यो उत्खननको विषयमा चाहिँ तपाईँले अब कुरा उठाउनुभयो, सान्दर्भिक कुरा हो यो। अब बकैयामा चाहिँ बकैया ठुलो लाल बकैया नदीको चाहिँ तपाईँको टेन्डर आह्वान गरेर टेन्डरमा परेको हुन्छ भनेर भनिन्छ। जस्तै एउटा खहरे खोला छ, हामी बसेको यो नजिकै लगभग 1 किलोमिटर यता खहरे खोला छ धनसार भन्ने। यो धनसार खोलामा चाहिँ तपाईँको धेरै वर्षदेखि यो खहरे खोला हो, सानो खोला हो, यसमा टेन्डर गर्ने गरेको थिएन। विगतको 1 वर्ष अगाडिदेखि यसमा पनि प्रक्रियागत रूपमा अब हाम्रो चाहिँ नगरसँग समन्वयन गरेर वन या के हो, अब यसको खासै हामीलाई त नियम कानुन त थाहा छैन, भए पनि यसलाई चाहिँ हामीले गर्न मिल्दैन, गर्न हुँदैन। गाउँ बस्तीलाई चाहिँ अलिकति यो सानो खोलाले चाहिँ उत्खनन गरेर लाँदाखेरि गाउँ बस्ती लाने नै डर हुन्छ भन्ने कुरोहरू गर्दाखेरि त्यसरी सम्भव हुँदैन, दिनुपर्छ भनेर अहिले यहाँबाट पनि यो धनसार खोलाबाट पनि उत्खनन गरेर सयौँ ट्र्याक्टरहरू गइरहेको छ। अब लिगली हो अनलिगली हो त्यो विषयमा हामी अनभिज्ञ छौँ।
अनि हजुरहरूले त्यो खोज्न सक्नुहुन्न, खोज्नुहुन्न नगरपालिकादेखि?
हामीलाई त्यो विषयमा यसो खोज्यौँ भने, अगाडि बढ्यौँ भने विभिन्न किसिमको राजनीतिक लालचनाहरू लगाइदिन्छन्। त्यो हिसाबले गर्दा हामी अगाडि बढ्नुभन्दा पछाडि नै सर्छौँ।
ए हजुर।
जे छ जसरी छ त्यसरी नै टराउने गरेका छौँ। हजुर
अनि आउँदो चुनावमा फेरि पनि चुनाव आइरहेछ, निर्वाचन आयोग अनुसार वैशाख 20 गते चाहिँ होइन चुनावको तयारी भइरहेछ होइन, सुन्नुभयो होला।
हजुर हजुर
अनि कस्तो नेता हजुरलाई चाहिन्छ?
हजुर, 20 गते चुनाव, वैशाख 20 गते चुनाव आउँदैछन्। यहाँ विभिन्न दलका नेताहरू त्यति बेला अनुहार देखिन्छ, कोही कुन किसिमले आउँछ, कोही कुन किसिमले आउँछ।
त्यतिखेर त सबै नेता भन्छन् म हजुरकै हो, जनताकै हो होइन, विकास गर्छु, यस्तो गर्छु, खुट्टा ढोक्न समेत तयार हुन्छ।
हो, पक्कै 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 हजुर, एकदमै हो, एकदमै हजुर, एकदमै।
तर जितिसकेपछि त एकचोटि पनि आएको छ कि छैन?
छैन छैन छैन, जितिसकेपछि आएको छैन भनेर हामीले पाप गर्ने कुरो गर्नु हुँदैन। हामी म एउटा सामान्य किसानको छोरा, खेतीपाती गर्ने, मलाई खासै राजनीति विषयमा नै त्यति चासो पनि छैन, जाने पनि छैन। यो जङ्गलको छेउमा बसेको मान्छे एउटै नेता हो, उहाँले भन्नुभयो हो, मैले चुनाव जिते पनि हारे पनि म गर्छु, 3 महिनामा तिमीहरू यस्तो अहिलेको युगमा 21औँ शताब्दीमा तिमीहरू चाहिँ यस्तो बिना बत्ती यस्तो अन्धकारमा बस्नु परेको रहेछ, म 3 महिनामा मैले हारे नै जिते पनि यो बत्तीको लाइन छोड्छु भन्ने नेता चाहिँ उहाँ प्रभु शाह हो। उहाँले नै गर्यो, उहाँकै then छ, जे छ उहाँकै then छ हाम्रो।
ए,
अब उहाँले नै गरे हो।
एकदमै सही कुरा भन्नुभयो। अनि के भन्छ कि हजुर त एउटा भर्खर भन्नुभयो कि म एउटा किसानको छोरा हो।
हजुर
किसान एउटा 2 नम्बर प्रदेश भनेको एकदम मुख्य आयोजन भनेको किसान होइन, धान बाली होइन, यही हो।
हजुर हजुर हजुर
अनि यो उब्जाउनको लागि अहिले चाहिँ मलको एकदमै अभाव रहेको छ। यो मल चाहिँ कसरी हाम्रो वाडाले नगरपालिकाले कसरी वितरण गरेको छ कि छैन?
हजुर, यहाँ एउटा कृषि सहकारी संस्था भन्ने सिमरी अन्तर्गतै एउटा अफिस कार्यालय छ।
हजुर हजुर।
त्यो कार्यालयले चाहिँ के गरेको छ भने तपाईँको यहाँको उपभोक्ता, यहाँको सिमरीको उसलाई चाहिँ तपाईँको बेला बेलामा मल, यो युरिया मल, डिएपी मल ल्याएर वितरण गर्ने गरेको छ।
कति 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 बोरा दिन्छ, पुग्छ कि पुरै पूर्ति छ कि छैन त्यतिले?
लगभग पूर्ति छैन हजुर, लगभग पुगेको छैन, तैपनि जे होस् थोर बहुत उहाँहरूले चलाउनु भएको छ, गरेको छ, कसरी गर्नु भएको छ, के गरेर म्यानेज गर्नु भएको छ, थोर बहुत समस्याको समाधान गर्नुभएको छ।
एकदमै धन्यवाद हजुरलाई। ल,
हस् हस्, धन्यवाद, हस् त, नमस्कार।
हाम्रो बुढी आमा पनि हुनुहुन्छ, उहाँसँग कुरा। हजुरको के नाम पर्यो आमा?
मेरो पम्फामाया।
ए, अनि हजुर यही वाडामा बस्नुहुन्छ है, 3 नम्बर वाडा?
यही हो घर त त्यही हो नानी।
अनि के कस्तो समस्या छ हजुरको?
के समस्या हुन् नानी, आँखा देख्दिनँ।
हजुर हजुर
अस्ति मात्रै नयाँ रोड गएर चस्मा ल्यायो।
हजुर हजुर।
अब वृद्ध भयो त अहिले 6 महिना भयो, पाएको छैन बाबु, पाएको छैन नानी।
पाउनुहुन्न वृद्ध भत्ता? अनि त्यहाँ
साउनमा दिएको अहिलेसम्म पाएको छैन।
अहिलेसम्म पाएको छैन। त्यहाँ जानु भएन नगरपालिकामा गुनासो गर्न?
नगरपालिकासम्म गाउँमा गएको छैन बाबु।
अनि जानुपर्छ नि त गुनासो गर्न, जाँदाखेरि दिँदैन?
अब खोइ जाँदाखेरि त दिँदैन बाबु, यो निज घरमा खाता खोलेको छ, निज घरमा हालिदिन्छ हामीलाई नगरपालिकाबाट।
एहे, अनि के कस्तो अरू पनि विकास सिकास भएको छ कि छैन हाम्रो वडामा?
छैन बाबु,
छैन है। खेतीपाती गर्न कठिन छ है, मल खादको त उपलब्ध छैन होला।
अब के गर्नु बाबु, यही 2-4 हजार पैसा आउँछ, त्यही बेसार चामल ल्याउने खाने। अब खेती गर्न बुढी मान्छे सक्दैन बाबु।
एहे,
अब जम्मा 2 कट्ठा खेत छ, त्यही छोराले कमाउँछ, त्यही यति यति दिन्छ, त्यही खायो। पैसा आउँछ भने यसो 1000, 1000, 2000को कहिलेकाहीँ 6 महिनामा चामल ल्याएर खायो नानी। अहिले त 5 महिना भइसक्यो, दिएको पनि छैन।
धेरै समस्या छ है।
धेरै समस्या।
वृद्ध भत्ता चाहिँ पाउनुहुन्न अहिले, 6 महिना भइसक्यो पाउनु भएको छैन।
पाएको छैन बाबु यो।
एकदमै धन्यवाद आमा, यति भनिदिनु भयो हामीहरूलाई। ल ल, हामीसँग एउटा अझ काका जुड्नु भएको छ, उहाँसँग कुरा गर्न चाहन्छु। हजुरको के नाम पर्यो काका?
मेरो नाम कुलबहादुर विश्वकर्मा,
ए विश्वकर्माजी, हजुर यही वार्डको वासी हुनुहुन्छ, वार्ड नम्बर 3 है।
म यही वडाको वासी हो, वार्ड नम्बर 3।
अनि वार्ड नम्बर 3 को वार्ड अध्यक्षसँग हजुर कतिको सन्तुष्ट हुनुहुन्छ?
हामी के सन्तुष्टि भन्नु के असन्तुष्टि भन्नु, अब पहिला भन्नुभयो अघि तपाईँले चुनावमा चाहिँ जे पनि गर्छ तयार भए। अहिले अब यहाँ परिस्थिति हेर्दाखेरि न बाटोको सुविधा न उसको सुविधा, त्यो केही छैन, अस्तित्व छैनौँ। जस्तै अब वृद्ध भत्ताको कुरा भयो, अब बाल पोषणको यो भत्ताको कुरा भयो, एकचोटि यहाँ आएको थियो के सुत्केरी भत्ता जस्तो आएको थियो। त्यो आउँदा पनि 60 वर्ष 25 के 50 वर्षको महिलाहरूलाई त्यो आफ्नो पाइनलले गर्दाखेरि उनीहरूले पाए, तर सुत्केरी जो डेलिभरी केस छ उनीहरूले पाएनन्।
एहे,
हेर्नुहोस् हगि। अनि त्यहाँबाट गएर विकासको लागि पनि अब हामी जतिसुकै लागि परे पनि अब हाम्रो सुन्न केही पनि हुँदैन वडाबाट। हेर्नु,
अनि हजुरको के कस्तो गुनासो रहेछ, के कस्तो विकास चाहिन्छ?
मेरो गुनासो कस्तो भनेदेखि हामी एउटा साधारण किसान हो। किसानलाई मल बिउ जस्तै अब के मलको लागि तपाईँको अब हामीले नै अब एकजना अगुवा भएर, अब हामीलाई थाहा पनि थिएन, उतैबाट अगुवा भएर वडा अध्यक्षको तर्फबाट अगुवा भएर सबै किसानबाट सेयरदारी चाहिन्छ अरे भनेर हजार हजार रुपियाँ उठाए। त्यसको न साउ न के ब्याज, त्यो पनि के अनि बिउ खाद किन लिने बेलामा कहिले आयो त कहिले आएन, कहिले आयो कहिले आएन, अहिले त्यो पनि छैन। हेर्नुहोस् कि हामीलाई मुख्य आवश्यक भनेको अब उन्नत जातको बिउ, उन्नत जातको मकैको बिउ, उन्नत जातको धानको बिउ र त्यही अनुसारको के अब बिउ अनुसारको खाद, त्यही अनुसारको दबाई हामीले पाउनुपर्ने सुविधाहरू केही त्यो हामीले पाएका छैनौँ। अब थाहा पनि के त्यो हुँदैन। र कुनै पनि कार्य योजना कार्यविधि कुनैको विकासको कुरो आयो भनेदेखि यो जनताले केही पनि थाहा पाउँदैन। तलतिरबाट उनीहरूको अब यो 3 नम्बर वडा यो चाहिँ कस्तो छ भनेदेखि एउटा मालदिसको टापु जस्तो वडा कार्य अब नगरपालिका पऱ्यो, अब भवानीपुर, अब सेमरा, बलुवा र सिमरी, जङ्गलसिया, अब 4 वडा गरेर 3 नम्बर वडा बन्यो। 3 नम्बर वडामा अब तलतिरको अब उनीहरूकै आफ्नो अलिकता यहाँ पक्षपात जस्तो पनि छ होइन, पक्षपात जस्तो पनि छ। अब उतुतै हुन्छ, यहाँ भइसके पछि पनि थाहा छैन। जस्तै अब तटबन्धनको लागि यही खोलाको लागि 1 करोड 90 लाख रुपियाँ आयो, त्यो पनि हामीलाई थाहा छैन। गाउँको बासिन्दालाई भन्ने कुरो आजसम्म कुनै पनि नेता र कुनै पनि समझदारी कुनै पनि पार्टीका साथीहरूले गाउँ समाज एकता गरेर अहिलेसम्म यो काम यसो गरी जाने, यो काम यसो गरी जाउँ भनेर आजसम्म हामीलाई कसैको सुझाव पनि छैन, जानकारी पनि छैन।
एकदमै ल धन्यवाद काका हजुरलाई, यति भनिदिनु भयो हामीहरूलाई। एउटा दिदी जुड्नु भएको छ, उहाँसँग कुरा गर्न चाहन्छु। हजुरको के नाम पर्यो?
मेरो नाम सरस्वती विक।
अनि हजुर यही वाडा नम्बर 3 को वासी हुनुहुन्छ है?
हजुर।
अनि यहाँ वाडा अध्यक्षसँग कतिको सन्तुष्ट हुनुहुन्छ, विकास के हो, कस्तो छ यहाँ?
विकास त के अब के यही हो, यो सर जङ्गलको ठाउँ छ, केही विकास त के विकास भएर यस्तै नि।
हजुर हजुर, ए हजुरको के कस्तो गुनासो छ वाडा अध्यक्षलाई, के कस्तो समस्या छ हजुरहरूको?
अब समस्या त के अब यस्तो छ सर, अब केहीको विकास छैन। यो बत्ती नि बल्ल भर्खर भर्खर रे आयो, त्यो त अब थाहा छँदैछ सबैलाई। अब हामीसँग के गुनासो, अब यस्तो बाटो यस्तो छ होइन, अनि
खेतीपाती गर्नको लागि मल खादको कतिको अभाव छ यहाँ?
त्यसको नि अभावै छ नि।
वाडा अध्यक्षले पूर्ति गर्दैन?
अब खोइ अहिलेसम्म सुनवाई गरेको छैन, अब के वडा अध्यक्षले पूर्ति भने ठिकै, अब
यहाँ हजुरको समस्याहरू बुझ्न आउँछ कि आउँदैन वाडा अध्यक्ष?
त्यो चाहिँ थाहा भएन।
आउँदैन जस्तो लाग्छ है।
आउँदैन आउँदैन।
अनि यहाँ वाडा कार्यालय कहाँ छ?
वडा कार्यालय अब उतै यहाँ टाढै छ नि,
कति टाढा होला? टाढा छ, जान टाढा छ है।
टाढो छ नि, बुढाबुढी मान्छेहरू जानु त सक्दैन,
अनि यहाँ अनि बाल पोषण भत्ता, वृद्ध भत्ताहरू पाउँछ कि पाउनुहुन्न?
उहीँ जानुपर्छ लिनलाई, धाउनुपर्छ, धाउनै पर्छ।
धाउनु पर्छ कि एकचोटि गयो धाउनै पर्छ है? अरू कस्तो हजुर आउँदो चुनावमा कस्तो नेतालाई हजुर चुन्न चाहनुहुन्छ?
अब त्यो त अब विकास देखाउने राम्रो अब कसले के गर्छ होइन, त्यही अनुसार
होइन, सबैले त भन्छ कि विकासै म हजुरकै नेता हो, खुट्टा पनि ढोग्न तयार हुन्छ, सबै भन्छ होइन।
भनिहाल्छ नि, त्यो त भन्ने बेला हो। हो,
अब हजुरले त मूल्याङ्कन गरेर दिनुहुन्छ होला नि है।
अब त्यो त आफ्नो विचारले हेरिहाल्छन्।
एकदमै धन्यवाद हजुर। ल,
हजुर।
हाम्रो अङ्कल हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। हजुर के नाम पर्यो अङ्कल?
मेरो नाम गणेश बहादुर आले मगर।
अनि हजुर यही वाडा नम्बर 3 को वासी हुनुहुन्छ है।
हजुर, म यहाँकै बासिन्दा।
अनि के कस्तो वाडा अध्यक्षले के कस्तो विकास गर्नुभएको छ हजुरहरूको लागि?
हजुर, अहिले वडा अध्यक्षले ठिकै गरिराखेको छ। अब ठुलो वार्डमा अलिअलि बाँडीचुँडी अब विकासहरू गिराप्लसहरू बाटोहरू अलिक बढाइराखेको छ। अब यो पुरानो पुल पनि निर्माण भइसक्यो, 2072 सालतिरको योजना होला, यसपालि भर्खरै अस्ति फिनिस भइसकेको छ।
नगरपालिकाले गरे हो?
यो तपाईँको अब नगरपालिका हो कुन हजुर, पहिला नै दिएको, अब अन्तर्राष्ट्रिय कुरा हो, नगरपालिकाहरू नै सबै मिलेको होला होइन।
ए
अब नमिलिकन त अब गर्नु सकिँदैन, सबैजना नगरपालिका मिलेर गर्नु सक्ने आफ्नो वार्डभित्रमा हो।
गर्न सकिँदैन। अनि के कस्तो हजुरको वाडामा बाल पोषण भत्ता, वृद्ध भत्ता कसरी वितरण हुन्छ?
तपाईँको वृद्ध भत्ताहरू वितरण भइरहेको छ तपाईँको अहिले त्यही नै हो, पुरानै जस्तै छ। अब यहाँ आफ्नो वार्डभित्रमा गाउँभित्रमा चाहिँ छैन, जस्तै तपाईँ बारा जिल्लाको निजगढतिर मिलाएको छ, कोही कनकपुरतिर त्यस्तै त्यस्तै मिलाएको छ।
अनि कसरी मतलब कि धाउनु पर्छ होइन नगरपालिकामा वृद्ध भत्ता लिनको लागि कि एकचोटि गयो लिएर आइसक्यो त्यसरी हुन्छ?
हजुर धाउनै पर्छ, यहाँ ल्याइदिँदैन हजुर, अब धाउनै पर्छ।
धाउनु पर्छ है, धेरै टाढा पर्छ यहाँदेखि।
अब तपाईँको अटो चढेर बारा जिल्ला निजगढ जानुपर्छ, 7 किलोमिटर हाइवे रोडमै।
त्यहाँ हजुरहरूको चाहिँ त्यहाँ पाउनुहुन्छ?
यो यहाँ कुनै त्यहाँ पाउँछ, कोही कता कता मिलाएको छ हजुर।
एहे, अनि के कस्तो आउँदो चुनावमा कस्तो नेतालाई हजुर जिताउन चाहनुहुन्छ?
अब हजुर अब त्यो हेर्दै जाउँ, अहिले नै अब यही नभनौँ होइन, भविष्यको लागि अब कुन राम्रो नेताहरू छन्, कुनले विकास गर्दै जान्छन् त्यसलाई नै दिने हो हामी।
होइन, चुनाव पनि आइसक्यो, हाम्रो निर्वाचन आयोगले वैशाख 20 गते तयारी गरिरहेछ होइन। जे होस् वैशाख होस् या जेठ होस् चुनाव त हुन्छ होइन। के कस्तो नेता चाहनुहुन्छ, कस्तो मतलब प्रतिनिधित्व गर्ने नेता चाहनुहुन्छ हजुरले?
अब हामीहरूले आँट्ने नै हजुर, अब मैले भन्दैछु हजुरलाई होइन, अब त्यतिखेर थाहा हुन्छ। अब राम्रै नेता हामी हेर्ने हो।
राम्रो नेता हेर्ने हो है।
अब पार्टीको लागि भन्ने कुरो त सबै पार्टी उस्तै हो, नेताको लागि अब नेता छानेर नै जसले गर्नु सक्छ विकास उसलाई नै दिने हो हामी। हेर्नुहोस्।
एकदमै धन्यवाद अङ्कल हजुरलाई। ल, हामीसँग एउटा अझ काका जुनु भएको छ, उहाँसँग कुरा गर्न चाहन्छु। हजुर के नाम पर्यो काका?
मेरो रामबहादुर लामा,
हजुर यो 3 नम्बर वाडाको वासी हुनुहुन्छ है, यहीँको बासिन्दा।
3 नम्बर वडाको।
अनि के कस्तो कतिको सन्तुष्ट हुनुहुन्छ हाम्रो वाडा अध्यक्ष साहेबसँग?
वडा अध्यक्षसँग सन्तुष्ट त छ, तर के भने काम भइरहेको छैन, हाम्रो चाहिने काम भएको छैन।
काम भइरहेको छैन? चाहिने काम भयो, के कस्तो काम, के कस्तो समस्या?
किनभने हाम्रो अब तटबन्धनले पीडित छ यहाँ सिमरीको लागि, वारीपारी सबै तिनतिर तटबन्धन गर्नुपर्छ।
एहे,
तटबन्धनको लागि अहिलेसम्म वडाबाट 1 लाख अथवा 50,000 पनि हालेको छैन। तटबन्धनले पीडित गाउँ खेत यो पुल पनि लान्छ, अब अर्को सालमा यो पुल पनि लान्छ, यसलाई पनि हुनुपर्ने। यसमा चाहिँ ध्यान दिएन, वडाले पनि दिएन, कसैले पनि दिएन।
अनि कतिको वृद्ध भत्ताहरू पाउने छ यहाँ? वार्ड अध्यक्षले वितरण गर्छ, नगरपालिकाले कतिको वितरण गर्छ?
नगरपालिकाले जे होस् अरू ठाउँमा वितरण भइसकेपछि 1-1.5 महिना 2 महिना पछाडि आउँछ, यहाँ चाहिँ ढिलो आउँछ।
ढिलो आउँछ है। कतिको धाउनु पर्छ हामी नगरपालिकामा?
नगरपालिकामा धाइराखेको छ नि वृद्ध भत्ताको लागि कतिले उहाँ मङ्सिरमै पाउनुपर्ने भन्छ, अहिलेसम्म पाएको छैन। कतिजनाले कराउन आउँछ, फेरि पनि फोन गर्दाखेरि 15देखि उता मात्रै कुरा गर्नु, अहिले पाउँदैन भन्छ।
हाम्रो किसानहरूको लागि केही कस्तो कार्यक्रमहरू ल्याउँछ यहाँ किसानहरूको लागि?
केही पनि ल्याएको छैन, ल्याएको छैन।
केही पनि ल्याएको छैन। एकदम कृषि प्रधान देश हो होइन, जस्तै।
कृषि प्रधान देश, कृषिको लागि केही दिनु पर्थ्यो, खाद बिउहरू औषधिहरू ठाउँ ठाउँमा दिइरहेछ, तालिम दिएछ, गोष्ठी गराएछ, हाम्रोमा छैन त्यो केही पनि।
अनि आउँदो चुनावमा फेरि पनि आइरहेछ चुनाव होइन, स्थानीय तहको, कस्तो नेता चुन्न चाहनुहुन्छ हजुर?
हजुर, अब राम्रो काम गर्ने नेता चुन्ने हो।
सबैले त राम्रै भन्छ होइन अङ्कल, कि चुनावभन्दा अगाडि त सबैले राम्रै भन्छ, म हजुरकै नेता हो होइन, हजुरको लागि आएको हो। तैपनि
चुनावभन्दा अगाडिदेखि नै केही कामहरू विस्तार गर्दै गयो भने त्यसलाई विश्वास गरेर हामी भोट दिन्छौँ।
एकदमै धन्यवाद अङ्कल हजुरलाई।
हजुर।